आओ हो गया। You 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 you। नमस्ते। Today we are going to memorize the sequence of elements in the modern form periodic table या फेरि लङ फर्म भन्न सकिन्छ। यिनीहरूको एटोमिक नम्बर कति कति छ र यिनीहरू कहाँ कहाँ छन् भन्ने कुरा। यसको लागि ट्रिक एन्ड टेक्निक छ मसँग आज। सो यो भिडियोको एन्डसम्म मसँग बनेर बस्नु होला and you will be able to write the elements and their atomic number at the end of the video. So please be on. र विदाउट वेस्टिङ टाइम, यो पिरियडिक टेबललाई लङ फर्म भनिन्छ र यसलाई मैले पहिलेदेखि यहाँ बनाएर राखेको छु, so to save the time. अनि details of group, block, period, कतिवटा एलिमेन्ट्स हुन्छ, यो सबै मैले योभन्दा पहिलाको भिडियोमा राखिसकेको छु। सो आज हामीले एलिमेन्ट्सको पोजिसन्सहरू मात्र डिस्कस गर्नेछौँ यहाँ अनि यसको एटोमिक नम्बर कति कति हुन्छ। So for that we have tricks and techniques from different ideas. Starting म वानबाट गर्छु। यो वान नम्बरमा भएको एलिमेन्ट्सहरूको नाम कसरी सम्झिने? सो यहाँ छ यो हाइड्रोजन, लिथियम, सोडियम। यो त तपाईँले सिम्बल चिन्नुहुन्छ क्यारे, बट यसको यो सिम्बल्सहरू चाहिँ यसरी एरेन्ज भएको छ। यो सिक्वेन्स याद गर्नलाई एकदम मजाको ट्रिक छ। हलिना हलिना करे करे रब से फरियाद, हलिना करे रब से, से CS से फरियाद, फरियाद प्रे। ओके, हलिना करे रब से फरियाद। सेकेन्डको लागि बेटा मांगे कार स्कूटर बाप राजी, बेटा मांगे कार स्कुटर बाप राजी। So simple. अनि त्यसपछि बेरिलियम, बेरिलियम पछि आउँछ बोरोन। बोरोनमा जाउँ हामी, 13 नम्बर बोरोन। अब बोरोनको फ्यामिली भिन्डी आलु गाजर इन थैला। थैला भनेको प्लास्टिकलाई भन्छ। भिन्डी आलु गाजर इन थैला, टिएल थैला। ओके, then after boron पछि कार्बन, कार्बन सीसी गिरी, सीसी गिरी सुन, सुन पार्वती, सीसी गिरी सुन पार्वती। So simple. Then after 15मा nitrogen वाला ग्रुपमा न्युज पेपर आज आज सब बिक गया, न्यूज पेपर आज सब बिक गया। So simple. Again here oxygen family. अनि अक्सिजनमा ओए संजय, ओए संजय सेलिना ने तेरा पोल खोल दिया, ओए संजय सेलिना ने तेरा पोल खोल दिया। या नेपालीमा ओए संजय सेलिनाले तेरो पोल खोलिदियो। So simple, right? Again in the next one halogens ग्रुपमा फ्लोरिन वाला फ्लोरिन, फिर कल, कल भनेको टुमोरो, फिर कल बारात, बारात भनेको ब्यान्ड बाजा वाला बारात, फिर कल बारात इंडिया में अटक गया। बर्डर बन्द छ नि अहिले लकडाउनमा, त्यही भएर फिर कल बारात इंडिया में अटक गया। बिचरा कसको बिहा होला। एन्ड 18 नम्बरमा हिना, हिना नीना और करीना, करीना कपूर, हिना नीना और करीना जीरो रन आउट। यिनीहरू त क्रिकेटर नै होइन, ब्याट र बल लिएर खेल्न गयो भने पक्का पनि जिरो रनमा आउट हुन्छन् वर्ल्ड कपमा फेरि है। हिना निना और करीना XERO zero run out. So simple, right? ल, यहाँसम्म त हाम्रो भयो। अब यो वानदेखि यताको हामीले एलिमेन्ट्सहरू याद गऱ्यौँ। अब यो बिचको यो सेन्टरवाला एलिमेन्ट्सलाई याद गर्नलाई अलिक एकदम ध्यानले सुन्नु होला है, लेन्दी छ यो, that's why we have to focus. अब यहाँ मैले यसरी सक वाइ ला अक, सक वाइ ला अक, यो सिक्वेन्स पर यहाँ लेख्ने। सक वाइ ला अक सिक्वेन्स लेखिसकेपछि यताको निमोनिक्स बनाउन हामीलाई सजिलो हुन्छ। सक वाइ ला अक। अब मैले यसलाई यसरी बनाएको थिएँ, शक्तिमान यार ला एसी भनेको थिएँ मैले, शक्तिमान यार ला एसी। त हामीले सक वाइ ला अक लेखिसकेपछि यतापट्टिको सिक्वेन्सिङ लेख्न सजिलो हुन्छ। त फर्स्टमा यो शक्तिमान यार ला एसी, गर्मी भइरहेछ, शक्तिमान यार ला एसी यो लेख्ने। Then after यतापट्टिको सिक्वेन्स मिलाउनलाई अब यसरी मिलाउने, हेर्नु है। साइन्टिस्ट, एससी भनेको scientist, scientist, scientist very crazy man, scientist very crazy man, scientist very crazy man. Female cobra निक्ले कटकर, फीमेल कोबरा निक्ले, निक्ले कटकर जिंदा, फीमेल कोबरा निक्ले कटकर जिंदा। Scientist are so crazy, female कोबरालाई काटे पनि जिन्दा निक्लिन्छ। फिमेल कोबरा निक्ले कटकर जिन्दा, ZINDA जिन्दा, त्यो जिङ्क आउँछ यहाँ है। Then after यो यार जरा, यार जरा नवाबों की मोटर टेक्नोलॉजी, यार जरा नवाबों, नवाब भनेको रिच म्यान, यार जरा नवाबों की मोटर, मोटर भनेको कारलाई भन्दैछ यहाँ, मोटर टेक्नोलोजी, टेक्नोलोजी, यार जरा नवाबों की मोटर टेक्नोलोजी रुलाए, रुलाए भनेको क्राई, यार जरा नवाबों की मोटर टेक्नोलॉजी रुलाए रहिया में भनेको रोड, रहिया पर पड़ जाए, रहिया पर पड़ जाए अगर सीढ़ी, सिँढी, सिँढी भनेको स्टेयरकेस, सिँढी भन्छ नि भर्याङ। अब बाटोमा प्लेन बाटो नभएर भर्याङहरू भयो भने के हुन्छ? बाटोमा जस्तो उबड खाबड उखाड सिँढी जस्तो यस्तो तलमाथि तलमाथि भयो भने के हुन्छ? त्यसमा कार ड्राइभ गऱ्यो भने जर्किङ लाग्छ नि धेरै, सो त्यहाँ हालत खराब हुन्छ मान्छेको। त्यही भन्दैछ यसले, यार जरा नवाबों की मोटर टेक्नोलोजी। अब धनी मान्छेको जुन रिच कार हुन्छ नि, रोल्स रोयलहरू भयो, यो सब गाडीहरू चाहिँ यिनीहरूको सस्पेन्सन एकदम राम्रो हुन्छ। तर यो गाडीहरूलाई एकदम बाटोमा के भर्याङ जस्तै स्ट्रक्चर बनाएर राखिदियो भने त्यहाँ हालत खराब हुन्छ मान्छेको। हुन त महँगो कार हुने यो हुन्न, बट त्यही पनि हामीले यसमा आफूलाई याद गर्नलाई भन्न सकिन्छ। यार जरा नवाबों की मोटर टेक्नोलोजी रुलाए रहिया पर पड़े अगर सीढ़ी, सीढ़ी भनेको स्टेयर्स, उबड खाबड बाटो आयो भने। ल यो थर्ड वान, लाना हाफ, हाफ तालाब, तालाब भनेको पोखरी, वाला रेड ऑस्ट्रिच, रेड ऑस्ट्रिच इरफान, पेट आऊ हो गया, पेट आऊ हो गया। अब हामीले कहिले कहिले रेस्टुरेन्टमा खाना अर्डर गरिसकेपछि बहुत टाइम लाग्छ नि, अनि पेट गुडगुड गुडगुड गर्छ कि, त्यसलाई पेट हामीले आऊ हो गया भनेको यहाँ, ठिक छ। यो सिक्वेन्स हो, मिलाउन सजिलो हुन्छ। लाना हाफ तालाब वाला रेड ऑस्ट्रिच इरफान, पेट पीटी पेट आऊ हो गया, राइट। फोर्थमा एसीडीसी जुन छ नि, यो एउटा ब्यान्डको नाम होइन एसीडीसी। सो एसी रफ्तार, एसी रफ्तार डूब गए संग। अब दुइटैको गाना आज भोलि सुन्न सकिन्न। एसी रफ्तार डूब गए संग भाई, एसी रफ्तार डूब गए संग भाई हंस मत, एसी रफ्तार डूब गए संग भाई हंस मत, दूसरे रैगिंग करेंगे सिनेमा में, दूसरे रैगिंग करेंगे सिनेमा में। एसी रफ्तार डूब गए संग भाई हंस मत, दूसरे रैगिंग, रैगिङ भनेको आरजी, रैगिङ करेंगे सिनेमा, सिनेमा भनेको मुभीमा। अब यिनीहरूको चाहिँ यिनीहरू बहुत पपुलर सिङ्गर हो, तर यिनीहरू दुइटै डुबे भनेको यिनीहरूलाई हराइदियो कुनै अर्को सिङ्गरले, अनि यिनीहरूको ठाउँमा कोही अरू सिङ्गर आयो, अनि मुभीहरूमा चाहिँ के बिल्ला गर्छन् कि यिनीहरूको, त्यही भन्छ एसी रफ्तार डूब गए संग भाई हंस मत, दूसरे रैगिंग करेंगे सिनेमा में, दूसरे रैगिंग करेंगे सिनेमा में। सिम्पल छ है। ल अब माथिको हामीलाई यो पुरै याद भइसकेको छ होला जहाँसम्म। अब तलवाला एफ ब्लकमा म आइरहेको छु। एफ ब्लकको यो सिक्वेन्सिङमा हामीलाई थाहा छ कि यो फर्स्टवाला भनेको ल्यान्थेनाइड र सेकेन्डवाला भनेको एक्टिनाइड भन्छ। त्यो ल्यान्थेनाइड स्टार्टिङ एलएबाट हुन्छ र एक्टिनाइड एसीबाट हुन्छ है। त यो से लु, सेदेखि लुसम्म भनेको 58 देखि उता 71सम्म जान्छ र यता चाहिँ टिएचदेखि एलआर भनेको यो 90 देखि 103सम्म जान्छ, 90 देखि 104सम्म जान्छ। ओके, अब यसलाई चाहिँ हामीले सिक्वेन्सिङ कसरी गर्ने, कसरी गर्ने, यो अलिक टेढा छ, बुझ्नु होला राम्ररी यसलाई। सिर पर, सिर पर नाडा प्रधानमन्त्री समेटे, सिर पर नाडा प्रधानमन्त्री समेटे भनेको आफ्नो नाडा चाहिँ उनले टाउकोमा बाँडेछन् है। प्रधानमन्त्रीले आफ्नो नाडा चाहिँ टाउकोमा बाँडेछन्। सिर पर नाडा, सिर पर नाडा प्रधानमन्त्री समेटे युरोपियन गाडी में, युरोपियन गाडी में। अब युरोप घुम्न जानुभएको रहेछ, अनि युरोपको गाडीमा चाहिँ उनले के गरे, आफ्नो नाडा टाउकोमा बेरेर राखेछन्। किन? सिर पर नाडा प्रधानमन्त्री समेटे युरोपियन गाड़ी में, तभी डायनामाइट फटा होगा, तभी डायनामाइट फटा होगा। इधर, इधर भनेको यता, इधर तुम्हारा ये भाई लुंगी डांस करेगा, इधर तुम्हारा ये भाई लुंगी डांस करेगा। अब हामीले सुन्छौँ नि, अब नेताहरूले चाहिँ अब हाम्रो कन्ट्रीको पैसाहरूले चाहिँ देश विदेश घुम्न गइरहेको हुन्छ, कुनै कुनै कामले पनि जान्छन्, तर कुनै कुनै बिना कामको पनि घुमिरहेको हुन्छन्। त त्यही चिजले लिएर यहाँ बिल्ला गराएको छ कि सिर पर नाडा प्रधानमन्त्री समेटे युरोपियन गाड़ी में, युरोपियन गाड़ी में तभी, तभी भनेको त्यति बेला, तभी डायनामाइट फटा होगा, तभी डायनामाइट फटा होगा। इधर, इधर भनेको ER, EDHAR, इधर तुम्हारा ये भाई, टिएमबाट तुम्हारा ये भाई लुंगी डान्स कर रहा होगा। अब उता प्रधानमन्त्री मर्यो, यता लुङ्गी डान्स गरिरहेको छ, कस्तो मान्छे त है। ओके, अब यो लास्टवालामा यो पनि ध्यान सुन्नु है। ठेकुवा पकौडा, ठेकुवा पकौडा उल्टा नापे पुछे अमेरिकन सिएम। अमेरिकन सिएम चाहिँ घुम्न आएको रहेछ, अनि उसले चाहिँ ठेकुवा देखेछ, पकौडा देखेछ, अनि ठेकुवा पकौडा उल्टा नापे। अब त्यो चाहिँ उल्टा नापे भनेको चाहिँ अब अमेरिकनहरूले चाहिँ अब सबै कुरा जोख्न खोजेको हुन्छ नि, हाम्रोमा चाहिँ अब होइन देशी स्टाइलमा के गर्छन्, त्यसलाई चाहिँ अब यत्तिकै काउन्ट गरेर यताउता गरेर दिन्छन् क्यारे, उसले समझमै आएन कसरी दियो यसले, 5को एउटा, 5को दुइटा, 10को एउटा, 10को दुइटा गर्छन् यहाँ।
अब यहाँ ठेकुवा पकौडा उल्टा नापे, नापे भनेको जोख्ने, नापे पुछे अमेरिकन सिएम, पुछे अमेरिकन सिएम। अब अमेरिकन मान्छेहरूलाई के लाग्छ कि होटल ढाबा हुन्छ नि, उनीहरूले होटल ढाबालाई क्याफे जो भन्छन् कि क्याफे भनेको जहाँ क्याफिन भनेको जहाँ हामी चाहिँ कफी खान्छौँ, त उसलाई पनि के लाग्छ कि यहाँ क्याफेटेरिया हो, तर यहाँको क्याफे भनेको चाहिँ यहाँ चियाको साथसाथ पकौडा पनि पाइन्छ अनि ठेकुवा पनि राख्छन् सिजन सिजनमा कहिले कहिले। सो ठेकुवा पकौडा उल्टा नापे पुछे अमेरिकन सिएम, पुछे अमेरिकन सिएम बकलोल क्याफे, बकलोल भनेको दिमाग नभएको, Baklol cafe is fully mental, Baklol cafe is fully mental MD, MD भनेको जो दुकानले हेर्छ होइन, त उसले के भन्छ कि Baklol cafe is fully mental MD has no learning, यसले पढाइ लेखाइ गरेको छैन। Baklol cafe is fully mental, Baklol cafe is fully mental MD has no learning, Baklol cafe is fully mental has no learning, उसले भन्नु खोजेको कुरा यहाँ छ। सो अब हामीलाई चाहिँ यो एलिमेन्ट्सको सिक्वेन्स लगभग याद छ, तपाईँले भिडियोलाई फेरि फेरि टर्न गरेर यो सिक्वेन्सहरू याद गर्न सक्नुहुन्छ। I had tried my best to give you the best result out of it. अब यिनीहरूको हामीले चाहिँ एटोमिक नम्बरहरू कसरी लेख्ने, एटोमिक नम्बरहरू कसरी सम्झिने, एटोमिक नम्बर सम्झिनको लागि हामीलाई पहिला एउटा म्याजिकल नम्बर थाहा हुनुपर्छ र म्याजिकल नम्बर हुन्छ के के छ यहाँ हेर्नु त, 2 8 8 18 18 32, यति म्याजिकल नम्बर छ, 2 8 8 18 18 र 32। अनि यो म्याजिकल नम्बरको मद्दतले हामीले के गर्छौँ कि यहाँ नम्बर फिल गर्छौँ है। कसरी? अब यो त हामीलाई थाहा छ कि हाइड्रोजनको एटोमिक नम्बर 1 हुन्छ हो। अब हाइड्रोजनको एटोमिक नम्बर 1 हो भने अब त्यसमा त्यो फर्स्टको 2 एड गर्ने, त्यो फर्स्टको 2 एड गर्दा कति हुन्छ? यो फर्स्टको 2 एड गर्दा 3 हुन्छ। अब 3 मा फेरि उताको 8 एड गर्ने, 8 लाई एड गर्यो भने कति हुन्छ? यो हुन्छ 11। 11 मा फेरि यो हामीले अघि 2 एड गर्यौँ, 8 एड गर्यौँ, अब फेरि 8 एड गर्ने, 11 मा 8 एड गर्यो भने कति हुन्छ? 19 हुन्छ। अनि फेरि 19 मा अब 18 एड गर्ने, ला म्याथमेटिक्सको च्यालेन्ज भइरहेछ। 19 मा 18 एड गर्ने कति हुन्छ? यो हुन्छ 37, यो हुन्छ 37। 37 मा फेरि हामीले 18 एड गर्ने, 37 मा फेरि हामीले 18 एड गर्ने कति हुन्छ? 55, यो हुन्छ 55। र 55 मा हामीले लास्ट यो 32 एड गर्ने, 55 मा 32 एड गर्ने भने कति हुन्छ भन्दा 55 मा 32 एड गर्यो भने 87 हुन्छ। क्लियर? अब अगाडिपट्टिको यो नम्बर आइसकेछ भने हामीले यताको नम्बर लेख्न केही गाह्रै छैन, किन? 1 1 पछि सिधा यहाँ आउँछ 2 2, त्यसपछि यहाँ 3 3 पछि यो हुन्छ 4 4 पछि सिधा यो यहाँ 5 6 7 8 9 10।
त्यसपछि 11 छ, 12, त्यसपछि यहाँ फेरि 13, 14, 15, 16, 17, 18। Okay, then after 19 छ, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। Okay, continue गर्दै 31, 32, 33, 34, 35, 36, 30 going 37 होइन, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 48, 49, 50, 51, 52, 53, 54, त्यसपछि 55, 56।
अनि यहाँ आएर हामीलाई हल्का ब्रेक लगाउनुपर्छ, किन? एलए र एसीमा मैले यहाँ डट डट लगाएको छु दुईटा, भनेको यहाँबाट नयाँ सिरिज सुरु हुन्छ जसलाई हामीले ल्यान्थेनाइड र एक्टिनाइड सिरिज भन्छौँ एफ ब्लकमा। सो 57 पछि यहाँ 58 हुन्न, 57 यो पुरै हाम्रो कुनमा आउँछ? यो पुरै हाम्रो आउँछ थर्ड ग्रुपमै आउँछ, यो सब थर्ड ग्रुपमा हो। मैले तपाईँको टेक्निकमा सिकाउँछु पछि भिडियोमा। यो पुरै भनेको थर्ड ग्रुपमै आउँछ। सो 57 पछि 58 यहाँ होइन, 57 पछि 58 यहाँ आउँछ। यी सिङ्गल डट गरेको यहाँ, डबल डट गरेको यहाँ, भनेको यसको बाँकीको पार्ट यहाँ छ, यसको बाँकीको पार्ट यहाँ छ, यहाँ आँटेन त्यही भएर, ठिक छ नि। सो 58 पछि यता 59, 6
60, 61, 62, 63, 64, 65, 66, 67, 68, then after 69, फेरि 70,
अनि 71। त्यस्तै अब 71 भयो त्यहाँ, 71 पछि बल्ल के लेख्ने यहाँ? 72, 70,
3, 74, 75, 76, 77, 78, 79, अनि मजाले आउँछ 80मा। Then after 81, 82, 83, 84, 85, 86, यहाँ 87 छ।
87 पछि 88 र यहाँ हुन्छ 89। र 89 पछि फेरि हामी तलको सिरिजमा आउने 90, 91, 92,
93, 94, 95, 96, 97, 98, 99, 100, 100 आयो, 101, 102, 100
3। Clear? 103 पछि बल्ल यहाँ आएर के लेख्ने? 104, 105, 106, 107, 108, 109 अनि 110, 110। त्यसपछि यहाँ आउँछ 1 1 1 11, 111, त्यसपछि 112। अब 13, 14, 15, 16, 17, 18। ला, मैले त घपला गरिरहेको छु त, बाँकी छवटा कहाँ गयो त? यो छवटामा अझै पनि थुप्रै काम बाँकी छ, रिसर्च चलिरहेको छ अहिले यिनीहरूमा। यिनीहरूको चाहिँ ठाउँ यहाँ बनाएर राखिएको छ। एलिमेन्ट्स पनि नन छन्, तर अझै रिसर्च बाँकी भएको हुनाले पिरियडिक टेबलमा अहिलेसम्म यसको इन्फर्मेसन दिएको छैन। बट तपाईँ यहाँ किन आउनुहुन्छ? किनकि तपाईँलाई इन्फर्मेसन थाहा पाउन छ, नयाँ कुरा थाहा पाउन छ। सो मैले यसलाई अधुरा छोड्नेवाला छैन। यसको जे नाम छ म त्यो नाम पनि याद गर्ने तरिका तपाईँलाई सिकाइदिइरहेको छु। र पहिला यसको नम्बर फिल गरिहालौँ। 112 पछि 113, 114, 115, 116, 117 र 118, यो नम्बर पुरा भयो। त्यसपछि U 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 यही गर्ने है। C U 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 भयो, you you भयो। अब you you भइसकेपछि यसको लास्टमा लेटर्सहरू छ, त्यो तपाईँलाई बताइसकेपछि यसको नाम पनि पुरा भएर तपाईँलाई पुरै एलिमेन्टको नाम थाहा भयो, हेर्नु त। सो अब यो युयुमा के के छ भन्दाखेरि चाहिँ हामीले thank you लेख्छौँ नि, thank you हामीले सर्टमा के लेख्छ? Thank यूलाई टिक्यू लेख्छ होइन? Thank you phone गर्नको लागि भनेको फोन पिएच गर्नको लागि सो मच पनि भन्छ, सो मच यही लेटर थपिदिने हो। यहाँ हुन्छ टी, यहाँ हुन्छ क्यू, यहाँ हुन्छ पी, यहाँ हुन्छ एच, यहाँ एस र यहाँ हुन्छ O. In this way we have completed all the elements in the periodic table र यिनीहरूको एटोमिक नम्बर पनि क्लियर भइसक्यो। सो I hope तपाईँहरूलाई धेरै सजिलो हुन्छ होला यो पिरियडिक टेबलले। सो अब हामीलाई एटलिस्ट एलिमेन्ट्सहरूको चाहिँ पोजिसन र यिनीहरूको एटोमिक नम्बर्सहरू चाहिँ सम्झिन गाह्रो हुँदैन। यसपछिको भिडियोमा मैले तपाईँलाई यहाँमध्ये कुनै पनि एलिमेन्टको कुन ग्रुप हो, कुन ब्लक हो, कुन पिरियड हो, त्यो निकाल्ने एकदम इजी टेक्निक सिकाइदिन्छु। तबसम्मको लागि टेक केयर, गुड बाई।